अन्डा बसेको हुन्छ भने लार्भा चाहिँ 6 दिनसम्म बसेको हुन्छ अनि प्युपा चाहिँ 12 दिनसम्म बसेको हुन्छ। त्यसै गरी भाले मौरीको चाहिँ 3 दिनसम्म अन्डा बसेको हुन्छ भने 7 दिनसम्म चाहिँ लार्भामा बसेको हुन्छ। त्यसपछि 14 दिनसम्म चाहिँ प्युपामा बसेको हुन्छ। भयो कि भएन हौ?
अब त्यसलाई जोड्नुहोस् त, कति कति हुने रहेछ तिनीहरूको सबै?
सबै टोटल गर्नुपर्ने।
होइन, तिनीहरूको रानीको कति दिनमा जन्मिँदो रहेछ जोड्नु त?
रानीको 3 5 8 8 16 दिन। रानीको 16 दिन लाग्ने रहेछ। यो चाहिँ जन्मिनलाई यति दिन लाग्ने रहेछ भन्नुपर्ने हो।
हो।
रानीको जन्मिनलाई चाहिँ 16 दिन लाग्ने रहेछ भने कर्मी मौरीको चाहिँ 6 9 12 10 18 19 21 21 21 21 दिन लाग्ने रहेछ।
21 हुन्छ कि 18 हुन्छ?
भाले मौरीलाई चाहिँ 3 7 10 10 14 24 24 दिन लाग्ने रहेछ।
ल, अब सम्झिनु भयो नि। अब हेर्नुहोस् है फेरि एकचोटि, एकचोटि फेरि दोहोऱ्याउनु पर्छ सबैले यो सम्झिनु।
फेरि भन्यो,
म भोलि सबैलाई सोध्छु घर घर।
रानी मौरी चाहिँ 3 दिनसम्म अन्डामा रहन्छन् भने 5 दिनसम्म लार्भामा, 8 दिनसम्म प्युपामा। कर्मी मौरी चाहिँ 3 दिनसम्म अन्डामा रहन्छ भने 6 दिनसम्म लार्भामा, 12 दिनसम्म प्युपामा रहन्छ। भाले मौरी चाहिँ 3 दिनसम्म अन्डामा, 7 दिनसम्म लार्भामा र 14 दिनसम्म चाहिँ प्युपामा रहन्छ। जम्मा रानी मौरीको चाहिँ 16 दिनमा जन्मिन्छ भने कर्मी मौरीको 21 दिनमा, भाले मौरीको चाहिँ 24 दिनमा जन्मिने के हुन्छ?
जन्मिन्छ।
जन्मिन्छ। भयो कि भएन?
ल, गुड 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 गुड। ल ल, सबले ताली बजाइदिनु त यस्तो।
ताली बजाइदेऊ त मिसलाई।
अर्कोचोटि पढाउँदिनँ है, लाज लाग्छ।
ल झन् तिमीले।
ल।